राष्ट्रिय स्वतन्त्र पार्टीको खुल्ला आँगन यहाँ के भयो र आजबाट साप्ताहिक खुल्ला आँगनमा कार्यक्रममा सबैजना भेटघाट गर्न पाउने र केन्द्रीय नेताहरूसँग भेटघाट गर्नका लागि खुल्ला आँगनको कार्यक्रम सञ्चालन गरिएको छ, जसमा आज तपाईहरूलाई म प्रत्यक्ष प्रसारण गरिराखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आकाश अफिसियल नेपाल युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने आकाश अफिसियल नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भिडियो कस्तो लाग्छ त्यसको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लकोटीसँग केही कुराहरू गरेका छौँ र प्रश्न उत्तर कार्यक्रममा तपाईहरूलाई पनि प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
यसलाई हामीले चाहिँ यो खुल्ला आँगन कार्यक्रम मार्फत चाहिँ सम्बोधन गरेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो खुल्ला आँगनले चाहिँ नियमित भेटघाटलाई प्रवर्धन गर्दछ र विशेष गरी एउटा साङ्केतिक रूपमा चाहिँ अहिले चाहिँ लोकतान्त्रिक चाहिँ शक्तिहरूको ढोकाहरू कता कता चाहिँ बन्द भएका, खोल्न अलिकति अप्ठ्यारो, समय लाग्ने यस्तो देखिन्छ होइन। सदनमा पनि यो देखिन्छ, बाहिर पनि हजुर हो भइराखेका यस्तो देखिन्छ।
बरालिँदै गएका, निष्कासित हुने कामहरू भइरहेका।
र यसले चाहिँ के गर्छ भने यो खुल्ला आँगनले चाहिँ यो देश निर्माणको कुरा, यो चाहिँ तपाईँको लोकतन्त्रको प्रवर्धनको कुराहरूलाई हामी सबैजना मिलेर चाहिँ हामी लाग्नुपर्छ र यो देश निर्माण गर्नुपर्छ भन्ने कुरालाई प्रवर्धन गर्छ। र साङ्केतिक रूपमा हेर्ने हो भने चाहिँ सभापति रवि लामिछानेमाथि प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर अहिले उहाँलाई बन्द गरिएको छ, उहाँको आवाज बन्द गरिएको छ होइन। उहाँले सदनमा दिने आवाजहरू, बाहिर आम नागरिकमा दिने आवाजहरू चाहिँ लुटतन्त्र चाहिँ यो व्यथिति विरुद्ध जुन एउटा खबरदारी गर्नुहुन्थ्यो त्यसका आवाजहरू चाहिँ अहिले बन्द गरिएको छ। र त्यो खुल्ला गर्ने सन्दर्भमा र त्यसको चुनौती स्वरूप चाहिँ हामीले खुल्ला आँगन सुरु गरेको छौँ पनि भन्न सकिन्छ।
महामन्त्रीज्यू, तपाईँहरू रूपन्देही जानुभयो, रूपन्देहीबाट आइसके पश्चात ठ्याक्कै यो अभियान सुरु भयो। यसले के बुझ्ने, रविजीकै निर्देशनमा यो सुरु भएको या त फेरि प्रि प्लान नै थियो के?
होइन, हामीले सभापतिज्यूसँग यसरी चाहिँ साथीभाइहरूको भेटघाट, मिडियाको भेटघाटलाई अलिकति बढी प्रवर्धन गर्नु पर्यो। चाहिँ हामी पनि समय दिन नसकेर विभिन्न कारणले गर्दाखेरि चाहिँ चुकेको हुन सक्छौँ। त्यो कारणले एउटा नियमित तालिकामा चाहिँ हरेक शुक्रबार 4 बजेदेखि 6 बजेसम्म चाहिँ यो भेटघाटलाई प्रवर्धन गरौँ र यसले चाहिँ हामी बिचमा भएका कतिपय चाहिँ प्रश्नहरूलाई समाधान गर्नेतिर जान्छ, हामी आफैको जवाफदेहिता बढाउनेतिर जान्छ र हामीले गर्नुपर्ने कर्तव्यमा हामीलाई चाहिँ अलिकति बढी चाहिँ जिम्मेवार बनाउँछ भन्ने हिसाबमा छलफल गऱ्यौँ। सभापतिज्यूले असाध्यै राम्रो कुरा हो, यसलाई अगाडि बढाउनुहोस् भन्ने कुरा भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि हामीलाई अगाडि बढाउन एकदम सहज पनि भयो, अगाडि बढायौँ।
अझ जस्तो तपाईँहरूको दलको बैठक त त्यहाँ भयो, पक्कै पनि रविजी सभापति आफै उपस्थित त हुनु भएन, तर वान टु वान भेट सबैको भएको छ। वान टु वान भेटमा समग्रमा आएको निचोड के छ? रविजीले के सन्देश पठाउनु भएको छ वान टु वान भेटमा?
अहिले मैले भेट्दाखेरि चाहिँ यो देशको परिवर्तनको लागि हामी आएका थियौँ र यो देशको परिवर्तनको दौरानमा चाहिँ हामी चाहिँ हाम्रो आवाजहरूले जुन कामहरू गर्नु पर्थ्यो त्यो आवाजहरूलाई थुन्ने कामहरू भएको छ। पछिल्लो समय संसद चाहिँ एउटा चाहिँ यो एक प्रकारको चाहिँ घेराबन्दीमा परेको छ र त्यो घेराबन्दी भनेको चाहिँ भ्रष्टहरूको घेराबन्दी हो। भ्रष्टहरूले नै सदन कब्जा गरे जस्तो छ। भ्रष्टाचारका ठुल्ठुला मुद्दा लागेका मान्छेहरूले सदन भरिएको छ र छानबिन गरौँ भन्दाखेरि उहाँहरू छानबिनबाट पर हट्ने यस्तो एउटा अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो यावत चिजहरूलाई हामीले चिर्नुपर्छ र चाहिँ एउटा साहस लिएर, एउटा चाहिँ अदम्य चाहिँ नेतृत्व लिएर चाहिँ पार्टी अगाडि बढ्नुपर्छ भन्ने सभापति रवि लामिछानेज्यूको सन्देश छ। विशेष गरी चाहिँ कहीँ कतै पनि खुट्टा नकमाउनु होला र सत्यको पक्षमा देश र जनता उर्लिन्छ, सत्यको पक्षमा देश र जनताले साथ दिन्छ भन्ने कुरा सभापतिज्यूको सन्देश छ। त्यो कारणले गर्दाखेरि
भनेको सदन र सडक दुवैबाट तपाईँहरू ब्याक नहुने सन्देश आएको छ।
सदन र सडक दुवैबाट हामी ब्याक हुँदैनौँ र विशेष गरी भ्रष्टाचार लुटतन्त्रलाई खारेजै गर्ने हो र त्यो खारेज गर्ने सन्दर्भमा आम नागरिकको साथ र समर्थन लिएर जाने हो। र पछिल्लो समय सभापतिज्यूमाथि भएको जुन एउटा चाहिँ प्रतिशोधपूर्ण व्यवहार छ त्यो विरुद्ध आम नागरिकले हस्ताक्षरलाई चाहिँ एउटा तीव्र रूपमा गाउँ गाउँ, घर घर, टोल टोलसम्म पुर्याउनु भएको छ। त्यसलाई पनि हामी अगाडि बढाउँछौँ र यसलाई चिरेर लुटतन्त्र र भ्रष्टाचारलाई खारेजै गर्ने।
यो महामन्त्री, तपाईँले हस्ताक्षरको जो विषय उठाउनु भयो, त्यहाँ के कुरा भयो? रविजीसँग हस्ताक्षरबारे चाहिँ के कुरा भएको छैन, उहाँले यो अभियानलाई कसरी हेर्दै हुनुहुन्छ र उहाँमा त्यो उत्सुकता या केही जिज्ञासा केही छ भने हस्ताक्षरलाई लिएर खास गरेर
विशेष गरी हस्ताक्षर अभियानको सन्दर्भमा सभापतिज्यूलाई अहिले भएको गतिविधिको अपडेट गराउने सन्दर्भमा हामीले भन्यौँ र सभापतिज्यू असाध्यै खुसी व्यक्त गर्नुभयो कि हाम्रो सभापति रवि लामिछानेमाथि भएको प्रतिशोधपूर्ण व्यवहारको विरुद्धमा चाहिँ जति चाहिँ नागरिकहरूले हस्ताक्षर गरेर ऐक्यबद्धता जनाउनु भयो त्यसको लागि सभापति रवि लामिछानेले धन्यवाद व्यक्त गर्नुभएको छ। र हस्ताक्षर गर्नलाई धेरै व्यक्तिहरूले चाहिँ हाम्रो टोल टोलमा आउनु पर्यो भनेर जुन एउटा अनुरोध गर्नुभएको छ, पार्टीले हरेक वडाको हरेक टोलको घर घरमा पनि हस्ताक्षर अभियान जसले हस्ताक्षरको लागि डिमान्ड गर्नुभएको छ, हस्ताक्षर गर्नको लागि आइदिनुहोस् भन्नुभएको छ, निम्तो दिनुभएको छ, त्यहाँसम्म पुग्ने गरी चाहिँ जानुपर्छ भन्ने हिसाबमा सभापतिज्यूको सन्देश छ र पार्टीले त्यसको तयारी गरिराखेको छ।
आइदिनुहोस्, निम्तो दिनुभएको छ। अब रूपन्देहीको उपनिर्वाचन बारेमा पनि पक्कै कुरा भयो होला, वान टु वान भेटघाटै भएर पनि के भन्नुभएको छ रूपन्देहीको विषयमा चाहिँ उहाँको केही
रूपन्देहीको उपनिर्वाचनको विषयमा सभापतिज्यूले पार्टीले जुन एउटा विधि बनाएको छ त्यो सभापतिज्यूसँगै हामीले छलफल गरेर बनाएको हो र त्यो विधि अन्तर्गत चाहिँ एकदमै इमान्दार, योग्य, सक्षम चाहिँ उम्मेदवार ल्याउनुपर्छ र त्यो उम्मेदवारलाई हामीले चाहिँ विजय हुने गरी अगाडि बढाउनुपर्छ भन्ने मात्रै हो। यो बाहेक अरू धेरै छलफलहरू गरिएन।
माहौल कस्तो देख्नु भएको छ? रूपन्देहीमा माहौल छ रासोपाको?
माहौल अब असाध्यै चाहिँ उत्साह छ, रूपन्देही परिवर्तनको पक्षमा छ भन्ने हाम्रो ठम्याइ छ।
त्यो ठाउँमा तपाईँहरूले तख्ता पलट गर्न सक्नुहुन्छ, रासोपाले झन्डा गाड्न सक्छ,
यति भनौँ, रूपन्देही परिवर्तनको पक्षमा छ, रूपन्देहीको चेतनाले परिवर्तनको चाहिँ घन्टी बजाउँछ भन्ने हामीलाई विश्वास छ।
एक सिट बढ्छ रासोपाको।
यसरी चाहिँ जसरी जवाब चाहिँ खोज्नु भएको छ, म त्यो चाहिँ एउटा ठाडो जवाब म दिन चाहन्न। रूपन्देही परिवर्तनको पक्षमा छ, रूपन्देहीले परिवर्तनको घन्टी बजाउँछ।
तपाईँहरूले अड्डा सारको बारेमा धेरै आग्रह पनि गर्नुभयो सरकारसँग, तर त्यो भएन। अब उपनिर्वाचन आउँदैछ, रविजी रूपन्देहीमा आउनुहुन्छ, सरकारले राख्ला रूपन्देहीमै या त फेरि अब चाहिँ अड्डा सारको प्रक्रिया सुरु होला?
त्यसमा चाहिँ यो सरकार पक्षहरूसँग हाम्रो कुनै कुरा भएको छैन र अहिले अनुमानको हिसाबले यो जे छ त्यसैमा जान्छ।
अहिले रासोपाले अड्डा सार चाहन्छ कि चाहँदैन? अब
त्यो पनि होइन, हामीले त हाम्रो कुरा चाहिँ समयमै भनिसक्यौँ होइन। अब त्यो हामीले चाहिँ अझ धेरै गचगच्याउनु पर्ने, अझ धेरै खबरदारी गर्नुपर्ने त के हो भने भिजिट भिसा काण्ड जस्ता काण्डहरूको छानबिन गर्ने हो, हामी त्यतैतिर बढी ध्यान दिन्छौँ होइन। अब चाहिँ यो अरू विषय, अरू लजिस्टिकमा हामी त्यति धेरै जाँदैनौँ। अहिले गर्नुपर्ने के हो भने ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नु पर्यो। भिजिट भिसा काण्ड जस्ता चाहिँ तपाईँको चाहिँ 3 लाखभन्दा बढी नेपाली युवाहरूसँग रकम असुलिएको छ, यस्तो काण्डहरूको चाहिँ छानबिन गर्नु पर्यो र नेपालमै रोजगारी पाउनको लागि त्यस्ता पैसाहरू त्यो चाहिँ लुटतन्त्रबाट प्राप्त गरेका रकमहरूलाई चाहिँ जफत गरेर नेपालमै चाहिँ बन्द भएका उद्योगहरू खोल्नमा त्यस्ता पैसा लगानी गर्नु पर्यो र नेपाली युवाहरूलाई नेपालमै रहन सक्ने वातावरण सिर्जना गर्नु पर्यो। यतातर्फ हाम्रो धेरै ध्यान छ।
संसदको मोडालिटी त्यही रहन्छ, बहिष्कारकै मोडालिटीमा जाने हो।
संसद हामी चाहिँ बहिष्कार गर्छौँ, संसदको प्रतिरोध गरिराख्छौँ, किनभने यो छानबिनमा यसरी आँखा चिम्लिनु, कानमा तेल हालेर बस्नु भनेको लुटतन्त्रले कति चरो गाडेर रहेछ भन्ने कुरा स्पष्ट छ। यो लुटतन्त्र खारेजी नभएसम्म हामी यसको प्रतिरोध गरिरहेछौँ।
अब अन्तिममा तपाईँहरूको यो अभ्यास बडो लोकतान्त्रिक पनि छ, यसको लोकतान्त्रिक अझ अभ्यास नै बनाउने जिम्मेवारी पनि तपाईँहरूको माथ आएको छ, किनकि कार्यक्रम सुरु गर्नु मात्र लोकतान्त्रिक अभ्यास मानिँदैन, कार्यक्रमको सञ्चालन कसरी होला भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो। यसको मोडालिटी के रहन्छ? यसमा प्रतिपक्षीहरू या त फेरि राजनीतिक विश्लेषकहरू, क्रिटिक्सहरूले आएर पनि सहभागिता जनाउन पाउनेछन् होइन खुला रूपमा?
पाउनुहुन्छ। यो चाहिँ हाम्रो पार्टी बहुलवादी लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि लोकतन्त्रलाई प्रवर्धन गर्ने सन्दर्भमा यो खुल्ला आँगन जस्तो कार्यक्रमहरूले चाहिँ सहयोगी हुन्छ भन्ने हामीलाई लाग्छ र राजनीतिक विश्लेषकहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीको कदमहरूको राम्रोसँग विश्लेषण गरेर यहाँ गल्ती गर्नुभयो, यो गर्न हुँदैन थियो, यसरी जानुपर्छ भन्ने त्यस्ता आवाजहरू, त्यस्ता विश्लेषणहरूलाई पनि हामी स्वागत गर्छौँ। यसमा हाम्रो कुनै चाहिँ त्यस्तो छेकबार हुँदैन।
हस्, thank you so much, धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, हामीले।